नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी।
वातावरण प्रदूषण कम गर्ने प्रयास घर घरबाटै सुरु गर्नुपर्ने अहिलेको आवश्यकता। प्लास्टिक प्रयोग अन्त्य गर्ने विश्वको अभियानमा सबैको हातेमालो नै प्रभावकारी हुने।
सरकारले टेक एन्ड पे प्रणालीमा विद्युत खरिद सम्झौता गर्ने नीतिले ऊर्जा उत्पादकहरू सशङ्कित। 28,500 मेगावाट बिजुली उत्पादन गर्ने राष्ट्रिय लक्ष्यमा तगारो।
ब्रिटिश गोर्खामा भर्ती भएका नेपालीलाई नागरिकता दिने सवालमा विशेष निर्णय गर्नुपर्नेमा सांसदहरूको जोड। एनआरएनको दाँजोमा राख्न अनुचित हुने धारणा।
कर्मचारी संगठनले सिंहदरबार केन्द्रित धरना छाडेर जेठ 25 गतेदेखि देशव्यापी आन्दोलन गर्ने। संघीय निजामती सेवा सम्बन्धी कतिपय प्रावधानहरूमा आपत्ति।
खाडीका छवटा देशले घाम सिधै पर्ने ठाउँमा दिउँसो काम गर्न लगाए प्रतिबन्ध। खाडीमा अधिकतम तापक्रम 55 डिग्री सेल्सियससम्म पुग्न थालेपछि उपायको खोजी।
र नेपाली महिला फुटबलले पायो पहिलो विदेशी प्रशिक्षक। बेल्जियमका प्याट्रिक डे विल्डेले एएफसी महिला एसियन कप 2026 छनौटमा लाओस विरुद्ध डेब्यू गर्ने।
अब समाचार विस्तारमा। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार नेकपा एकीकृत समाजवादीको अध्यक्ष समेत रहेका नेपाल सहित 93 जना विरुद्ध पतञ्जलिको जग्गा हिनामिना प्रकरणमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अध्यक्ष नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी भएको विशेष अदालतको सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। सार्वजनिक लेखा समितिले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितता अनुसन्धानको लागि दिएको निर्देशन अनुसार अख्तियारले मुद्दा दायर गरेको हो।
हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
नेपालको इतिहासमा प्रधानमन्त्री भइसकेका विरुद्ध र मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको यो पहिलो पटक हो। अख्तियारले 4 मध्ये 1 कसुरमा नेपाल विरुद्ध मुद्दा दायर गरेको हो। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा यो नीतिगत निर्णय नभएर व्यक्तिगत पहलकदमी भएको अख्तियारको दावी छ। नेपाल सहितले पतञ्जलिको नाममा हदबन्दीको छुटमा जग्गा खरिद गर्न दिएको र किनेको 2 महिना नबित्दै गैर कानूनी रूपमा हाउसिङ कम्पनीलाई बेच्ने स्वीकृति दिएको अख्तियारको ठहर छ। 2066 सालमा भारतीय योग गुरु रामदेवको लगानी रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको बनेपामा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी हाउसिङ कम्पनीलाई बेचेको पाइएको छ। भूमि सम्बन्धी ऐन 2021मा कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ, तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि प्रश्न उठेको हो। मुद्दा दायर भएसँगै माधव नेपालको सांसद पद पनि स्वतः निलम्बन भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा लगाइएको आरोप लगाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेपछि गृह जिल्ला रौतहटबाट संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष नेपालले पतञ्जलि योगपीठ जग्गा प्रकरणमा नेपालले प्रधानमन्त्री ओलीले आफ्नो राजनैतिक भविष्य नै सिद्ध्याउन खोजेको आरोप लगाउनु भएको हो। उहाँले पतञ्जलि योगपीठ प्रकरणमा मात्र नभई भ्रष्टाचार वा बदनियत राखेर कसैसँग एक रुपैयाँ पैसा नलिएको दावी समेत गर्नुभयो।
म अब कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु।
राष्ट्रलाई नोक्सान पुग्ने कुनै पनि कामको विरुद्धमा आफू नरहेको अध्यक्ष नेपालको भनाइ छ। आफूले कुनै पनि मन्त्रीलाई अनुचित काम गर्न आजसम्म निर्देशन नदिएको पनि स्पष्ट पार्नुभयो। स्वामी रामदेव, आचार्य बालकृष्ण जस्ता व्यक्तिहरू भएको पतञ्जलि जस्तो संस्थामा अनुचित काम गर्ने कुरा कल्पना पनि गर्न नसक्ने उहाँको भनाइ छ।
मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो, मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तो किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा बिहिबार मुद्दा दायर गरेको हो।
वातावरण प्रदूषण हुन नदिने काम हामी सबैको हो। सजीव प्राणी र वनस्पतिलाई स्वच्छ हावा र पानी अति आवश्यक हुन्छ। हाम्रो वरिपरिको वातावरण प्रदूषण भए भने हामीले दूषित हावा र पानीको उपयोग गर्नुपर्ने हुन्छ, जसको कारण हाम्रो स्वास्थ्यमा गम्भीर असर पर्छ। एक रिपोर्ट। जुन 5 तारिकलाई विश्व वातावरण संरक्षण दिवसको रूपमा मनाउने गरिन्छ। यसपटकको विश्व वातावरण दिवस प्लास्टिक प्रदूषण न्यूनीकरणमा हाम्रो दायित्व भन्ने नाराको साथ मनाइयो। संयुक्त राष्ट्रसंघले आह्वान गरे बमोजिम सन् 1973 देखि प्रत्येक वर्ष जुन 5 तारिकलाई विश्व वातावरण दिवसको रूपमा मनाउन थालिएको हो। राष्ट्रसंघको अनुसार हरेक वर्ष पृथ्वीमा 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको र त्यस्तो फोहोर मध्ये 10% मात्र पुनः प्रयोग हुने गरेको छ। बाँकी प्लास्टिकको सबै फोहोर नदी, तलाउ र महासागरमा विसर्जन हुने गरेको छ। हामीले हाम्रो गाउँ टोलमा सानो पानी पर्दा पनि खोल्सा खोल्सीमा आएको बाढीले सबैभन्दा पहिले प्लास्टिक जन्य फोहोरको डंगुर बगाएको देख्छौं। यसैगरी संसारभरिको प्लास्टिकको फोहोर खोला नाला हुँदै समुद्रमा पुग्छ। हाम्रो घर आँगन वरिपरिको वातावरणमा आजभोलि जताततै प्लास्टिक जन्य फोहोर यत्रतत्र थोपारेको र फालिएको अवस्थामा हावाले उडाइरहेको हुन्छ। खेतबारीको माटोमुनि धेरै प्लास्टिक जन्य फोहोर पुरिएको हुन्छ। यसरी माटोमा प्लास्टिक जन्य फोहोर पुरियो भने कहिल्यै कुहिँदैन। वर्षामा सानो पानी पर्दा पनि प्लास्टिकको कारण माटोले पानी सोस्न सक्दैन र बगेर जान्छ, जसको कारण हामीले खेतबारीमा हालेको मल पनि पानीसँगै बगेर जाने हुँदा जमिन रुखो बन्ने गर्छ। जमिनमा सानो पानी पर्दा पनि रिचार्ज अर्थात् जमिनले पानी सोस्न नसकेपछि बगेर जाने पानीकै कारण पछिल्लो समय जताततै बाढी आउने क्रम बढेको हो। वर्षाको भलबाढीमा पनि सबैभन्दा बढी प्लास्टिक जन्य फोहोर नै बढी बगेको देखिन्छ। माटोमा प्लास्टिक पुरियो भने त्यो कहिल्यै कुहिँदैन, जसको कारण माटोले परेको पानी सोस्न सकेन भने त्यस्तो जमिनमा अन्न तथा फलफूल र तरकारीको उत्पादन घट्छ। हाम्रो वरिपरिको वातावरणमा फालिएको प्लास्टिकको फोहोर पशु चौपायाले खाएर रोगी बन्छन्। हामीले पनि प्लास्टिक जन्य सामग्रीको उपयोग गर्दा घातक रोग लाग्ने गर्छ। प्लास्टिक पछिल्लो समय प्राणी र वनस्पतिदेखि हाम्रो वातावरण प्रदूषित बनाउने प्रमुख सामग्री बनेको छ। त्यसैले प्लास्टिकको प्रयोग जति सक्दो घटाएर कागज या कपडाको प्रयोग बढाउनुपर्छ। वातावरण प्रदूषण हुन नदिन सडक किनारमा बढी शीतल छहारी दिने रुख बिरुवा रोप्नुपर्छ। पहाडका नाङ्गा पाखा भित्तामा आवश्यकता अनुसारका वनस्पतिको बिरुवा रोप्नुपर्छ। जनप्रतिनिधि जति सबै इन्जिनियर बनेर पाखा भित्ता खन्ने डोजरे विकास रोक्नुपर्छ। सडक छेउछाउको पाखाबाट ढुङ्गा र गिटी अनि बालुवा निकाल्ने काम गर्नु हुँदैन। ढुङ्गा, गिटी र बालुवा निकाल्ने कामको लागि राज्यले निश्चित मापदण्ड बनाउनुपर्छ। चुरे विनाशले नाङ्गा पाखा र डाँडामा मनलाग्दी क्रसर चलाएकाले 8 महिना अघि सिन्धुलीको रोसी खोलाको बाढीले 60 भन्दा बढी पक्की घर बगायो। वातावरण सफा राख्न वनजंगलको संरक्षणको साथै प्लास्टिकको प्रयोग घटाउनै पर्छ। माउन्टेन टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
जुन 5 तारिकमा मनाइने विश्व वातावरण दिवस बिहिबार नेपालमा समेत मनाइयो। प्लास्टिक जन्य प्रदूषण नियन्त्रणमा केन्द्रित यस वर्षको वातावरण दिवसले प्लास्टिकले मानव भविष्य नै समाप्त पार्न लागेको कुरा सतहमा ल्यायो। तर पनि यस विषयलाई सरकार वा सरकारवाला कसैले पनि गम्भीर रूपमा लिन भने सकेको देखिँदैन। एक रिपोर्ट।
बिहिबार नेपालसहित विश्वभर नै विभिन्न कार्यक्रमको आयोजना गरेर विश्व वातावरण दिवस मनाइयो। यस वर्षको वातावरण दिवसले प्लास्टिकजन्य प्रदूषण नियन्त्रणलाई विशेष प्राथमिकतामा राख्यो। वास्तवमा प्लास्टिकजन्य प्रदूषणका कारण मानव स्वास्थ्य र वातावरणमा निकै असर पुगेको छ। नेपालमा व्यापारिक, औद्योगिक र घरायसी प्रयोगका सामग्रीको रूपमा जताततै पोलिथिन झोला र अन्य प्लास्टिकजन्य सामग्रीहरू प्रयोग गर्ने गरिन्छ। सहरका ढल तथा खोला नालाहरू पोलिथिन फोहोरहरूले भरिएका देखिन्छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार हरेक वर्ष पृथ्वीमा 40 करोड टन प्लास्टिकजन्य फोहोर उत्पादन हुने गरेको, उत्पादित त्यस्तो फोहोर मध्ये त्यसको 10% मात्र पुनः प्रयोग हुने तथा 1 करोड 10 लाख टन प्लास्टिक नदी, तलाउ र महासागरमा विसर्जन हुने गरेको छ। यस्तै साइन्स एडभान्स नामक पत्रिकामा प्रकाशन भएको रोनाल्ड गेयर नामक अनुसन्धानकर्ता र उनको टिमले गरेको अनुसन्धान प्रतिवेदनले पनि विश्वमा करिब 8.3 खर्ब मेट्रिक टन बढी प्लास्टिक उत्पादन भएको देखाएको छ, जसले 6.3 खर्ब मेट्रिक टन फोहोर उत्पादन भएको छ। यही दरमा प्लास्टिकको उत्पादन र प्रयोग हुँदै गए यसको व्यवस्थापन निकै चुनौतीपूर्ण हुने र पृथ्वीको भविष्य नै समाप्त हुने यस क्षेत्रका विज्ञहरूको भनाइ छ।
अब यो कहिले पनि नसड्ने, नगल्ने र वातावरणमै 400-500 वर्षसम्म पनि हैन यो रहिरहने, बरु यो टुक्रा टुक्री भएर चाहिँ जाने, तर यो चाहिँ कहिले पनि त्यो माटोसँग या डिकेइङ आइटमको रूपमा चाहिँ नभएको कारण पनि यो मानव अस्तित्व रहिन्जेलसम्म या त्यस पश्चात पनि चाहिँ यो रहिरहने भन्ने कुराहरू चाहिँ निचोड निस्किसकेपछि यो फोहोरको रूपमा गनिएको र यो वास्तवमा आम मानिस, पर्यावरण, वातावरण सबै कुराको लागि चाहिँ यो हानिकारक हो। यसले ओभरअल यो इकोलोजिकल सिस्टममा चाहिँ हार्म गर्ने हुँदा चाहिँ यो मोर थ्रेटको कुरा हो र यसले चाहिँ मानव अस्तित्व नै सङ्कटमा पारिरहेको अवस्था चाहिँ हो।
प्लास्टिक पल्युसन हाम्रो ताल तलैया, नदी नाला, खोला जन्य सबैलाई असर पार्छ। यसले चाहिँ नि कृषिजन्य भूमिलाई पनि असर पारिरहेको छ। त्यसले गर्दाखेरि यसको न्यूनीकरण गर्ने, सकेसम्म यसलाई रिड्युस गर्ने, रियुज गर्ने, रिफ्युज गर्ने तर्फ लागू।
आगामी आर्थिक वर्षको बजेटमा सरकारले वातावरणीय प्रदूषण कम गर्न 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा 2082 मङ्सिर 1 गतेदेखि लागू हुने गरी रोक लगाएको उल्लेख छ। तर आवश्यक नीति नियम तथा ऐन कानुन नै नबनाई बजेटमा मात्रै यो कुरा उल्लेख गरेर प्लास्टिक प्रयोग, उत्पादन तथा व्यवस्थापन सम्भव नहुने जानकारहरू बताउँछन्। यसका लागि आम नागरिकमा जनचेतना फैलाउनेदेखि लिएर प्लास्टिकको सट्टामा प्रयोग गर्नका लागि उचित तथा भरपर्दो विकल्प खोजिनुपर्ने देखिन्छ। यस्तै प्लास्टिक झोलाको सट्टा कागज वा कपडाको झोलाको प्रयोगलाई प्रोत्साहन गरिनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
यहाँनिर राज्यले ऐन बनाउने कुरा, नीति बनाउने कुरा, बल्ल त्यसपछि बजेटको प्रावधान हुन्छ कि होइन। हामीसँग के छ भन्दा डेटा नै छैन। ल नेपालमा कति प्रतिशत चाहिँ प्लास्टिक खपत हुन्छ त, एउटा पालिकामा कति हुन्छ, त्यसमा पनि हाउस होल्डले कति गर्छ होइन, रेस्टुरेन्टले कति गर्छ, इभन तपाईँ हामीले किन्ने कपडा पनि अहिले प्लास्टिकमा वान टाइम प्लास्टिकमा ऱ्याप भएर आउँछ, त्यस्ता खालका प्लास्टिकहरू कति छन्, या हामीले यो स्विच बनाएकोदेखि लिएर एउटा बोतल फ्याक्ट्रीले जार बनाएकोसम्म चाहिँ कस्ता खालका प्लास्टिकहरू प्रयोग हुन्, कुन प्लास्टिकलाई ग्राह्यता दिने नदिने, कुन चाहिँ ब्यान्ड गर्ने भन्ने खालका यी नितान्त कुराहरू ऐनले बोलिदिने कुराहरू, कानुनले बोलिदिने, तर हामीसँग त्यो ऐन पनि छैन, कानुन पनि छैन।
प्लास्टिक जन्य पदार्थको तुरुन्तै विकल्प सम्भव नहोला, तर पुनः प्रयोग र उचित व्यवस्थापन गर्न सकियो भने वातावरणमा परिरहेको नकारात्मक असरलाई पक्कै कम गर्न सकिन्छ। प्लास्टिकजन्य पदार्थको प्रदूषण कम गर्न प्लास्टिकजन्य झोला र सामग्रीको परिमाण घटाउने, खेर जान लागेको प्लास्टिकजन्य सामग्री वा झोलालाई पुनः प्रयोग गर्ने, प्लास्टिक प्रयोगलाई वातावरण मैत्री विकल्पले विस्थापित गर्ने, खेर गएको प्लास्टिकलाई अन्य उपयोगी सामग्री बनाउनमा पुनः प्रशोधन गर्ने खालका नीति लिनु अहिलेको आवश्यकता हो। यसको लागि वातावरण दिवसको दिन मात्र नभई सधैँ सचेत बनौँ। स्वच्छ वातावरण पृथ्वीको सुन्दर भविष्य हो भन्ने बुझेर प्लास्टिकजन्य पदार्थको प्रयोग सकेसम्म कम गरौँ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले प्लास्टिक प्रयोग अन्त्य अभियानको नेतृत्व बालबालिकालाई दिनुपर्ने औल्याउनु भएको छ। विश्व वातावरण दिवसको अवसरमा राष्ट्रसंघ विकास कार्यक्रम युएनडीपीले काठमाडौँमा आयोजना गरेको कला प्रदर्शनीको उद्घाटन गर्दै सचिव मिश्रले प्लास्टिक प्रयोग अन्त्य अभियानको नेतृत्व बालबालिकालाई दिनुपर्ने औल्याउनु भएको हो। उहाँले बालबालिकाले चित्र मार्फत विश्व तापमान वृद्धि र प्लास्टिक प्रयोगबाट वातावरणमा परिरहेको असरलाई स्पष्ट देखाउन सफल भएको बताउनुभयो। सबैका छोराछोरीले प्लास्टिकका झोलामा ल्याएको र प्लास्टिकको भाँडामा खान्न भन्न थाल्ने हो भने यसको अन्त्य गर्न सकिने तर्क सचिव मिश्रले गर्नुभयो।
अबका दिनमा प्लास्टिक होइन, हामीले प्लास्टिक बाहेकका सड्ने पदार्थबाट पनि बनेका झोला प्रयोग गरौँ। हरेक बच्चाले यो भनौँ कि म प्लास्टिकमा खाना खाँदैन, प्लास्टिकमा बोकेको झोलामा केही पनि तरकारी ल्यायो भने म खाँदैन भन्न थाल्यो भने सायद हामी आमा बाहरू पनि प्लास्टिकमा ल्याउन चाहँदैन होला भने त्यो खालको वातावरण बनाउन सक्यौँ भने हामी प्लास्टिकलाई समयमै बिदा गर्न सक्छौँ। र अझै अघि म भन्दै थिएँ, प्लास्टिक त गाउँतिर छिर्यो, सहरमा त अलिअलि सफा छ। पानीका बोतल, अरू प्लास्टिकहरू, चाउचाउका प्लास्टिकहरू अहिले साना साना गाउँका केन्द्रहरूमा जानुभयो भने छरपष्टै हुन्छ, त्यो रिसाइकल हुन सकेको छैन। त्यसलाई हामीले फेरि रिसाइकल गरेर रियुज गर्ने मेकानिजम बनाउन सक्यौँ भने अनि हाम्रो साना बजारहरू, गाउँहरू पनि सफा हुन्छन्।
नेपालको लागि युएनडीपीका आवासीय प्रतिनिधि क्योका योकोसुकाले चित्रकला जागरुकता फैलाउने सशक्त माध्यम भएको बताउनुभयो। उहाँले प्लास्टिक फोहोर व्यवस्थापनलाई सम्बोधन गर्न उत्कृष्ट अभ्यासहरू अपनाउने, साझा गर्ने र नीतिगत परिवर्तनलाई प्रेरित गरी प्लास्टिक प्रयोगको अन्त्य गर्ने अभियानमा सबैसँग सहकार्य गर्न तयार रहेको स्पष्ट पार्नुभयो। आधुनिक समयमा सबैभन्दा जटिल चुनौतीको रूपमा रहेको प्लास्टिक प्रयोगको अन्त्य गर्न सबैको सहकार्य आवश्यक रहेको भन्दै उहाँले त्यसको लागि सधैँ तयार रहेको प्रतिबद्धता जनाउनुभयो।
And most recently, we joined the regional program, which is funded by the Coca-Cola Foundation in Asia and Pacific. And here we are tackling plastic waste management through adopting and sharing best practices to inspire policy changes and community actions to reduce disposable plastics and to improve waste workers' livelihoods. I know that many other partners are working in this field, and it is a very complicated challenge, so we really have to work together to address this.
उहाँले चित्रकला प्रदर्शनीले प्लास्टिक प्रदूषण अन्त्य गर्दै हरियाली र दिगो भविष्यको बाटोमा अग्रसर हुने सवालमा अर्थपूर्ण कदम चाल्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले टेक एन्ड पे प्रणालीमा विद्युत खरिद सम्झौता गर्ने नीति लिएपछि ऊर्जा उत्पादकहरू सशङ्कित भएका छन्। आगामी आर्थिक वर्षको बजेट वक्तव्यको बुँदा 227मा विद्युत उत्पादन र खपत बीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिने उल्लेख छ। रन अफ the river आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिने पनि बजेटमा भनिएको छ। चाहिएको बेला मात्रै विद्युत खरिद गर्ने सरकारको नीति 28,500 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्यमा तगारो हुने ऊर्जा उत्पादकहरूको तर्क छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेटमा सरकारले टेक एन्ड पे विधि मार्फत विद्युत खरिद सम्झौता गर्ने नीति लिएको छ। विद्युत प्राधिकरणले हाल व्यवसायीसँग विद्युत खरिद सम्झौता PPA गरेसँगै प्रयोग गरे पनि नगरे पनि उत्पादन भएको युनिटको रकम तिरिरहेको छ। अब टेक एन्ड पेको व्यवस्था भयो भने विद्युत खरिद सम्झौता गरे पनि उत्पादन बढी हुँदा प्रयोग नभएको बिजुलीको पैसा सरकारले नतिर्ने यो नीतिको उद्देश्य हो। बजेट मार्फत लिएको यो ऊर्जा नीतिले निजी क्षेत्र निराश देखिएको छ।
साँच्चै नै यदि बिजुली नचाहिने नै हो भने निजी क्षेत्रलाई बाटो खोलिदिएर जानुहोस्। अहिले हामीले बेचिरहेको विद्युत प्राधिकरणलाई पनि किन बेच्नु पर्यो? त्यो पनि हामी दिँदैन, हामी आफै बेच्छौँ। विद्युत प्राधिकरण आफै उत्पादन गरोस्, आफै बेचोस्, हामीलाई विद्युत प्राधिकरण चाहिन्छ भन्ने पनि छैन भनेर हामीले भनिरहेका छौँ। र साँच्चै सबैतिरबाट ढोका बन्द गरिदिएर त्यसपछि काहीँ नजा हातखुट्टा बाँधिदिने गर्यो भने साँच्चै नै हामीले निकास खोज्नुपर्ने दिन आउँछ भनेर हामीले भनेका छौँ। र भोलिका दिनहरूमा हामी पनि डुब्नु नै पर्दा मर्नु नै पर्ने हो भने हामी पनि बिजुली दिँदैनौँ है भन्नुपर्ने दिन आउन सक्छ।
विद्युत प्राधिकरणका अनुसार नेपालमा अहिले पिक आवरमा 2165 मेगावाट विद्युत माग हुन्छ र कुल 3600 मेगावाटका जलविद्युत आयोजना जडित भइसकेका छन्। मन्त्री परिषदले विद्युत विकास मार्गचित्र स्वीकृत गर्दै सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। तर बजेटले भने विद्युत विकास मार्गचित्रलाई पुरै बेवास्ता गरेको देखिन्छ। सरकारले नै ल्याएका दुई नीति, बजेट तथा विद्युत विकास मार्गचित्र ठिक उल्टा छन्। सरकारले आफूलाई आवश्यक परेको समयमा मात्रै विद्युत खरिद गर्छु भन्ने प्रावधान ल्याएका कारण अब ऊर्जा क्षेत्रमा लगानी नहुने उत्पादकहरूले औँल्याएका छन्। यो व्यवस्थाले विद्युत घरमा मात्रै चले पुग्छ, उद्योगमा डिजेल र पेट्रोलबाट चलिहाल्छ भन्ने सरकारी सोच रहेको देखिन्छ। ऊर्जा प्रवर्धक सबैतिरबाट ढोका थुनेर हातखुट्टा बाँधेर राखिदिए निकास खोज्नुपर्ने दिन आउने औँल्याउँछन्। व्यवसायी डुब्ने नै हो भने सरकारलाई विद्युत नै नदिने स्वतन्त्र ऊर्जा उत्पादकहरूले चेतावनी पनि दिएका छन्। 28,500 मेगावाट विद्युत उत्पादन गर्न सरकारले निजी क्षेत्र, सर्वसाधारण र विदेशी लगानीकर्तालाई लगानी गर्न आह्वान गरेको छ। तर विद्युत खरिद हुने निश्चित नभए लगानी कसले गर्ने? अर्थमन्त्रीले बजेटको अर्को व्यवस्था ढुङ्गा, गिट्टी र बालुवा उत्खनन र निर्यातसम्मको कुराको विरोध भए पनि पर्याप्त छलफल गरेरै राखेको जवाफ दिएका छन्। तर बजेटपछि थुप्रै कार्यक्रममा सहभागी भए पनि अर्थमन्त्री टेक एन्ड पेको विषयमा भने मौन छन्। मुलुकलाई नै घाटा पर्ने र निजी क्षेत्रको 66 अर्ब डुब्ने व्यवस्थाको जिम्मेवारी त अर्थमन्त्रीले नै लिनु पर्यो नि। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
ब्रिटिश गोर्खामा भर्ती भएका नेपालीहरूलाई नागरिकता दिने सवालमा विशेष निर्णय गरेर अघि बढ्न सांसदहरूले जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले ब्रिटिश गोर्खा भर्तीमा गएकाहरूलाई एनआरएनको दाँजोमा राख्न अनुचित हुने भन्दै विशेष निर्णय गरेर अघि बढ्न जोड दिएका हुन्। उनीहरूले ब्रिटिश गोर्खा भर्तीमा गएका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्ने धारणा राखे।
नेपाली वंशजको नागरिकता प्राप्त गरेका ब्रिटिश गोर्खाहरूको हकमा ब्रिटिश सेनामा काम गरी योगदान गरे बापत सम्मानार्थ ब्रिटिश आवासीय भिसा वा अङ्गीकृत नागरिकता प्राप्त गरे तापनि निज र निजका सन्तानले प्राप्त गरेको नेपाली वंशजको नागरिकता निरन्तरता कायम रहनेछ। यो नयाँ नागरिकता दिने होइन। यसलाई चाहिँ अब ब्रिटिश गोर्खा जो चाहिँ नेपाली हुन् तिनीहरू एनआरएन पनि होइनन्, उनीहरू ब्रिटिश गोर्खामा चाहिँ सरकारबाट पठाइएर एक किसिमले जब गर्नका निम्ति गएका छन्। ती व्यक्तिहरू को नागरिकता जो वंशजको नागरिकता हो त्यसलाई चाहिँ निरन्तरता कायम गरिनुपर्छ।
यो नागरिकलाई आत्मसम्मान हुने, राष्ट्रको स्वाभिमान चाहिँ कहीँ तलमाथि नहुने र चाहिँ नि झन्झटिलो प्रावधान र तजबिजी अधिकार भन्दा पनि यसलाई चाहिँ नि कानुनै प्रबन्ध गरेर हाम्रा चाहिँ नि संशोधनमा कति आए आएनन् भन्ने कुरा भन्दा पनि हामीले अहिले विद्यमान अवस्थामा भएको समस्या के छ, नागरिकलाई चाहिँ नि नागरिकता दिनको निमित्त हामीले के के प्रबन्ध गर्नुपर्छ त, कानुनी प्रबन्ध भन्ने कुरा हामी अलिकति बुझेर विश्लेषण गरेर यसलाई चाहिँ नि व्यवस्थित बनेर आओस्।
यो ब्रिटिस चाहिँ गोर्खाहरूलाई चाहिँ एनआरएन भन्दा पृथक परिभाषित गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। त्यो विषय चाहिँ त्यत्तिकै थाँती रह्यो।
र त्यो संविधान जारी गर्दै गर्दा ब्रिटिस गोर्खाहरूको हकमा हामीले नयाँ विषय सम्बोधन गर्न नसक्दाखेरि त्यस्तो अमिलो भएको थियो। अहिले पनि यो ऐन संशोधन गर्दै गर्दाखेरि यो विषयमा छुट्टै परिभाषा गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
सेनामा संलग्न भइसके पछाडि परदेशमा गए, सेवा सम्पन्न गरे। त्यसपछि त्यहाँको नागरिकता प्राप्त गर्ने आन्दोलनहरू पनि भयो र त्यो प्राप्ति भइसके पछाडि अहिलेको अवस्थामा वंशजको हिसाबले हामीले पाउनुपर्छ भन्ने कुराहरू आयो र हामी सबैले समर्थन गर्ने कुराहरू भयो। तर नेपाली एकचोटि भइसके पछाडि नेपाली नै रहन पाऊँ भन्ने खालको मानसिकता रहँदो रहेछ। जुनसुकै देशमा जहाँ गएर पनि नागरिकता लिइसके पछाडि म नेपाली नागरिक हुँ भन्न पाऊँ भन्ने सोच रहँदाखेरि सम्मानको कुरो त्यो हाम्रो वंश हो, त्यसलाई दिनुपर्छ भन्ने वास्तविक रूपमा हामीले चाहिँ सोच राख्नै पर्ने थियो।
सांसदहरूले गिरोहका साँठगाँठमा भित्रभित्रै लेनदेनले नागरिकता उपलब्ध हुने भन्दै त्यसमा कडाई गरिनुपर्ने माग राखे। कानूनबाट नेपाली जनताले दुःख पाउन नहुने सांसदहरूको भनाइ छ।
गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्ने प्रक्रिया अघि बढाएको जानकारी गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री लेखकले हालसम्म जिल्ला प्रशासन कार्यालयबाट मात्रै नागरिकता दिइरहेकोमा इलाका प्रशासन कार्यालयलाई पनि थप्ने जानकारी गराउनु भएको हो। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्तावकर्ताहरूसँगको छलफलमा मन्त्री लेखकले जिल्ला सदरमुकाम टाढा हुने र आवतजावतमा झमेला, खर्चिलो लगायतका जटिलता अन्त्य गर्ने प्रयासमा इलाका प्रशासन कार्यालयबाट पनि नागरिकताको व्यवस्थापन गर्ने तयारी भइरहेको बताउनुभयो। 77वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरिएको, मेसिन नभएका केही जिल्ला प्रशासनमा पहिला पुग्नेको नाम टिपेरै टोकन पद्धति सुरु भएको र यसले केही सहज भएको उहाँको दावी छ।
र 77वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरिएको छ र जुन ठाउँमा अहिले मेसिन पुर्याउन सकिएको छैन, हातैले लेखेर भए पनि फर्स्ट कम फर्स्ट सर्भिस, जो मानिस जिल्ला प्रशासन कार्यालयमा पहिला प्रवेश गर्नुहुन्छ सेवाग्राहीले, उहाँले नागरिकताको कुरा होस्, पासपोर्टको कुरा होस्, पञ्जीकरणको कुरा होस् वा अथवा जे पनि काम छ, टोकन लिने र टोकनको लाइनमा बसेर टोकन अनुसार चाहिँ त काम गर्ने।
सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 छिटो सदनबाट पारित गर्ने गरी अघि बढिरहेको उल्लेख गर्नुभयो। समितिका सबै सदस्यहरूको चाहना विधेयक छिटो सदनमा लैजानुपर्ने रहेको उहाँको भनाइ छ।
धन्यवाद मान्य सदस्यज्यूहरू। मान्य गृहमन्त्रीको चाहना छिटो होस् भन्ने छ, हामी सबैको पनि छ। यो अति महत्त्वपूर्ण र आवश्यक कानुन भएकोले हामी पनि यसलाई छिटोभन्दा छिटो सकेर सदनमा पठाउने पक्षमा गएरै छलफल प्रारम्भ गरेका हौँ। यसमा सबै मान्यज्यूहरू सकारात्मक हुनुहुन्छ।
सभापति खतिवड़ाले ब्रिटिस आर्मीमा काम गर्ने र एनआरएनए को बारेमा पनि सरकारले एउटा धारणा बनाउनु पर्ने बताउनुभयो।
राष्ट्रिय सभाको बैठकमा बिहिबार पनि आगामी आर्थिक वर्षको बजेटमाथि भएको छलफलमा सत्तापक्षले समर्थनमा र विपक्षले आलोचनात्मक टिप्पणी गरेका छन्। सत्तापक्षले बजेट सकारात्मक र कार्यान्वयन योग्य रहेको भनिरहँदा विपक्षीहरूले आलोचनात्मक टिप्पणी गरेका हुन्।
नेपाली जनताले यो बजेटलाई सकारात्मक रूपमै लिएका छन्। यसलाई चाहिँ मैले नकारात्मक कोणबाट खासै जनस्तरबाट आएको मैले बुझेको छैन र यो बजेट कार्यान्वयनको निम्ति कार्यान्वयन हुने गरी आएको छ।
उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य मार्फत लागू 2% विदेशिता करका कारण थप सङ्कटमा पर्ने देखिन्छ। विदेशिता करका कारण नेपालमा भन्दा भारतमा सुन हिराको गहनामा 7.5% सस्तो हुने हुँदा अवैध कारोबार बढ्न सक्ने र नेपाली गहना उद्योग धराशासँग जोडिएको भए पनि न्यून आय भएको नेपालीले नेपाली गहना प्रयोग गर्न नसक्ने परिस्थिति बनेको छ।
प्लास्टिकको अत्याधिक प्रयोगले जलवायु परिवर्तनको गम्भीर असर निम्तिँदैछ। नेपालको जल, थल, हावा, हिमालहरूमा समेत सङ्कट देखा पर्न थालेको छ। विश्व वातावरण दिवस 2025 को विषयवस्तु प्लास्टिक प्रदूषण अन्त्यमा केन्द्रित छ। विश्वभर हरेक वर्ष 40 करोड टन भन्दा बढी।
प्लास्टिक उत्पादन हुन्छन् जुन एक पटक मात्र प्रयोग गर्न डिजाइन गरिएको हुन्छ।
यसमा 16औं पञ्चवर्षीय योजना विगतको बजेट कार्यान्वयनको अवस्थालाई व्यवस्था गरिएको छ। तीन खम्बे अर्थनीतिमा सहकारी, सरकारी र निजी यिनलाई समान ढङ्गले लैजानु पर्ने हो। निजीलाई प्रोत्साहित गरिएको छ। सरकारी र सहकारीमा व्यवस्था छ। यसमा निजी क्षेत्र उत्साहित छ। किसान, मजदुर, दलित, उपेक्षित वर्ग, समुदायहरू निरुत्साहित भएको देखिन्छ।
समाजवादको आधार के हो भन्दाखेरि समाजवादको आधार जमिन हो, उत्पादन गर्ने जमिन, जहाँ कृषि उत्पादन हुन्छ त्यो हो। समाजवाद यदि मार्क्स एङ्गल्सबाट सोच्ने हो भने, त्योभन्दा अरू अरूबाट चाहिँ सोच्ने हो भने पनि त्यही हो। त्यो जमिन, सम्पूर्ण जमिन राष्ट्रियकरण हुनुपर्छ।
प्रतिनिधि सभाको बैठक बस्न नसकिरहेको अवस्थामा राष्ट्रिय सभामा भने बुधबारदेखि बजेटको छलफल सुरु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कर्मचारी संगठनले जेठ 25 गतेदेखि देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। संघीय निजामती सेवा सम्बन्धी कतिपय प्रावधानहरूप्रति आपत्ति जनाउँदै कर्मचारीहरूले जारी राखेको सिंहदरबार केन्द्रित धरना छाडेर 25 गतेदेखि देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका हुन्। नागरिक सेवा मैत्री एवं कर्मचारी मैत्री ऐन जारी गर्नुपर्ने तर त्यस्तो प्रस्ताव नगरिएको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिँदै आएकोमा जेठ 25 गतेदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेर देशभर आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका हुन्।
ऐन तत्काल जारी होस्। त्यो ऐन जारी गर्नको लागि हामीलाई पनि सहमति सहकार्यमा ल्याएर आन्दोलनको यी कार्यक्रमहरूलाई पनि, किनभने मलाई पनि हामीलाई पनि कस्तो अप्ठ्यारो लागिरहेछ भने सिंहदरबारबाटै देश सञ्चालन गर्ने र यही सिंहदरबारभित्र आम कर्मचारीको भावना बोकेर प्रतिनिधित्व हिसाबले, साङ्केतिक हिसाबले यी कर्मचारी साथीहरू जनताका सेवाग्राहीका काम छोडेर हामी आफ्नो माग मुद्दालाई साङ्केतिक रूपमा उठाउँदै गरे पनि सुन्न चाहेन, देख्न चाहेन भने आम कर्मचारी आम उसको के अवस्था होला भन्ने कुरो हामीले देखिरहेछौँ।
यसैबीच नेपाल निजामती कर्मचारी संगठनले तीनवटै तहमा कार्यरत कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गर्न माग गरेको छ। संगठनको केन्द्रीय कार्य समितिको दोस्रो बैठकले गरेका निर्णय सार्वजनिक गर्न बिहिबार पत्रकार सम्मेलन गर्दै संगठनले तीन तहको कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गरी कर्मचारी तथा ट्रेड युनियन मैत्री संघीय निजामती सेवा ऐन जारी गर्न माग गरेको हो। मागहरू पूरा नभए चरणबद्ध आन्दोलन अगाडि बढाउने समेत बैठकले निर्णय गरेको छ। संगठनकी अध्यक्ष भवानी नेउपानेले दाहालले नेपाल निजामती कर्मचारी संगठनले कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको आवाज उठाउँदै आएको बताउनुभयो। नायब सुब्बा नासुहरूको माग पूरा गर्नको लागि आन्दोलित नभएको स्पष्ट गर्दै उहाँले विगतमा अघि सारेका मागहरू सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो।
हामीले 85वटा विगतदेखि उठाएका, आज 9 वर्षदेखि उठाएका 85वटा बुँदालाई त्यसलाई व्यवस्थित गर्नका लागि हाम्रो त्यो माग मुद्दालाई महत्त्व दिएर आन्दोलन सुरु गरिएको कुरा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। 3 वर्षदेखि तलब बढेको छैन हो। यसपटक महासचिवले पनि भनिसक्नुभयो, हामीले प्रत्येक 3 वर्ष तेस्रो वर्षमा चाहिँ हामीले तलब पुनरावलोकन गर्नका लागि विगतमा सरकारी स्तरमा पनि मुख्य सचिवको नेतृत्वमा एउटा कमिटी गठन भएको छ। सामान्य सचिव र अर्थ सचिव चाहिँ त्यसको चाहिँ सदस्य हुने गरी त्यसको एउटा कमिटी बनेको छ। त्यसले चाहिँ पुनरावलोकन गर्छ। राष्ट्र ब्याङ्कले अहिले 4.5% महँगी देखाएको छ।
कुनै पनि पदमा 5 वर्ष सेवा अवधि भएकालाई एक तह र 10 वर्ष बढी सेवा गरी योग्यता पुगेका कर्मचारीलाई एक श्रेणी बढुवा गर्नुपर्ने संगठनको माग छ। सरकारले संसदको यही अधिवेशनबाट संघीय निजामती सेवा विधेयक पारित गर्ने तयारी गरेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गुणस्तरीय मह उत्पादनमा जोड दिन किसानहरूलाई आग्रह गर्नुभएको छ। नेपाल मौरी पालक महासंघको आयोजनामा बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छैटौं राष्ट्रिय महामेलाको उद्घाटन गर्दै मन्त्री अधिकारीले मह उत्पादनमा जोड दिन किसानलाई आग्रह गर्नुभएको हो। उहाँले गुणस्तरीय मह उत्पादनमा जोड दिनुपर्ने भन्दै बजारीकरणको समस्या नहुने आश्वासन दिनुभयो। लगानीको लागि वातावरण तयार गरिदिने हो भने मह उत्पादनको लागि समस्या नहुने उहाँको भनाइ छ। मह उत्पादक किसानलाई परेको समस्याको समाधान गर्नको लागि आवश्यक काम गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
उत्पादनमा जोड दिइसकेपछि बजारीकरणको समस्या रहँदैन। बजारीकरणको समस्या हामी समाधान गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। मैले यहाँहरूका बीचमा यति मात्रै निवेदन गरेँ। अब उत्पादन कुन ढङ्गबाट वृद्धि गर्ने तपाईहरुलाई समस्या छ, लगानीको पनि समस्या होला। आज मह उत्पादन गर्ने साथीहरूले आफ्नो साधारण सभा भइरहेको बेलामा वित्तीय संस्था विशेष गरेर कृषि विकास बैङ्कबाट पनि यहाँ प्रतिनिधित्व गर्नुभएको छ। उहाँहरूले पनि कम्तीमा लगानीका लागि ग्यारेन्टी गरिदिने वातावरण तयार गरिदिनु भयो भने उत्पादनका लागि समस्या होला मलाई लाग्दैन।
मन्त्री अधिकारीले गुणस्तरीय मह उत्पादन गर्न सके बजारको चिन्ता गर्न नपर्ने बताउनुभयो। मेला 24 गतेसम्म सञ्चालन हुनेछ।
कानूनको अज्ञानता अक्षम्य हुन्छ, अर्थात् कानून थाहा भएन भने कोही कसैले पनि उन्मुक्ति पाउँदैन भन्ने कानुनी मान्यता रहेको छ। त्यसैले कानुन बारेमा सबैले जानकारी लिइरहनुपर्छ। यही कुरालाई मनन गर्दै स्थानीय समुदायलाई कानुनी अधिकार र कर्तव्यबारे सचेत गराउने उद्देश्यले आयोजित एक दिने कानुनी साक्षरता कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजनामा एक दिने कानुनी साक्षरता कार्यक्रम सम्पन्न भएको हो। वडाका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता प्रेम अधिकारीले नेपालको संविधान, लैङ्गिक हिंसा, सम्पत्ति अधिकार र उपभोक्ता अधिकार जस्ता विषयमा प्रशिक्षण दिनुभएको थियो।
पछाडि आमासँग आएर अंशबन्डा गरेको छ भने कसको सम्पत्ति छोराले लिन खोज्ने? ए आमा, अब आमा बितेपछिको कुरा गर्नुभयो। आमा हुँदा आमा सम्पत्ति त उसले बाटो हिँड्नलाई पनि दिन पाउँछ त्यो त। उसले म दाबी गरेर पाउँछ। बन्डा भइसकेको छ भने बन्डा भएको जग्गा त बाटो हिँड्न दिने नि अधिकार कानुनले दिएको छ, सन्तानलाई दिनुपर्छ भन्ने छैन।
छोराछोरी हुनेले पनि कुन अवस्था राख्न पाइन्छ भन्दाखेरि न्यायिक पृथकीकरण भयो भनेको कानुन बमोजिम छुट्टी भिन्न भयो, सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद हुँदा त्यो बच्चाहरू चाहिँ बाउसँग रहने आमासँग रहने फैसला लेखेको हुन्छ। यदि आमासँग रहने भनेको रहेछ भने बाउले राख्न चाह्यो भने चाहिँ राख्न पाउँछ। फेरि यदि बाउसँग त्यो बच्चा रहने भनेको रहेछ भने आमाले राख्न चाहेमा आमालाई चाहिँ भरपूर राख्न पाइन्छ।
ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र राज शाक्यले हाम्रो उद्देश्य हरेक नागरिकलाई कानुनी रूपमा सक्षम बनाउने हो भन्नुहुँदै यो कार्यक्रमले वडावासीलाई कानुनी अधिकारबारे जान्न धेरै सहयोग हुने बताउनुभयो।
हामी यसको मुख्य उद्देश्य के भने हाम्रो वडावासीहरूलाई चाहिँ यो देशमा भइरहेका कानुन सम्बन्धी जानोस् र जुन यो फौजदारी र देवकी ऐन सम्बन्धी र अंशबन्दा जस्तै अनि चाहिँ बहुविवाह र अरू लेनदेन र विभिन्न सम्बन्धी चाहिँ हामीले यो जानकारीको लागि आज हामीले यो आधी दिनको कार्यक्रम राखेका हौँ। र यसले गर्दाखेरि चाहिँ हामीले केही भए पनि हाम्रो वडावासीहरूले चाहिँ जानोस् बुझोस् र यो कानुन सम्बन्धी अहिले नयाँ नयाँ कानुन आए सम्बन्धी जानोस् भनेर हामी यो काम राखेका हौँ।
कार्यक्रमको सुन्दरताको रूपमा सहभागीहरूले कानुनका बारेमा आफ्नो जिज्ञासा राख्नु र त्यसको विज्ञबाट जवाफ दिनु रहेको थियो। त्यसैगरी यस वर्ष उत्कृष्ट हुन सफल भएको ज्याठा मिसा पुच्चलाई वडा अध्यक्ष शाक्यबाट सम्मान समेत गरिएको थियो। सहभागीहरूले यस्ता कार्यक्रमहरू नियमित रूपमा आयोजना गर्नुपर्छ भन्नुहुँदै आफ्ना समस्याहरू समाधान गर्ने उपाय सिक्ने मौका पाएको बताउनुभयो।
यो कानुनको विषयमा थाहा पाउनु पाएकोमा एकदमै खुसी लागेको छ। हामीलाई त्यो व्यवहारिकमा के के काम चाहिन्छ भन्ने चिज चाहिँ सबै थाहा पायो। यसको लागि चाहिँ वडा नम्बर 6 को लागि चाहिँ हामीलाई एकदमै धन्यवाद दिन चाहन्छ हाम्रो तर्फबाट।
यस्तै गरिकन चाहिँ हरेक वडा वडामा, हरेक जिल्ला जिल्लामा समेत पनि यो सीमित ललितपुर महानगरपालिकाबाट नभइकन हाम्रो 75वटा जिल्लामा हामी यस्तै यस्तो सम्पूर्ण व्यक्तिहरूलाई, अझ स्पेसली म भन्छु महिला वर्गहरूलाई धेरै कुराको जानकारी गराउनु चाहिँ सबैजनाको हाम्रो यो 75 जिल्लाको मेयरदेखि लिएर प्रत्येक वडा वडाको अध्यक्षज्यूहरूले यसलाई चाहिँ अगाडि पठाउनु पर्यो र हामीलाई जस्तै ज्ञानवर्धनको ट्रेनिङ क्लास दिइदिनु पर्यो, यही भन्छु म।
कार्यक्रममा वडा सदस्य तथा 6 वडा स्तरीय मेलमिलाप केन्द्रका संयोजक सुनिल शाक्यले मेलमिलाप भनेको के हो, यो किन आवश्यक छ भन्ने बारे अत्यन्तै सहज र सरल भाषामा प्रशिक्षण दिनुभएको थियो।
साथीहरू लिएर आउन सक्छन्, तर त्यस्ताको कुरा सुनेर मेलमिलाप चाहिँ गरिँदैन। त्यस्ताको केही यहाँ मान्य हुँदैन, किनभने विवादित पक्ष जो छ ती दुईजनाको कुरामा मात्रै मेलमिलापकर्ताले सुन्छ र ती दुईटाको कुरालाई उनीहरूलाई समाधानको लागि आफ्नो समस्या पहिलाउनको लागि वातावरण क्रिएट गरिदिन्छ अनि उपायहरू खोज्नको लागि वातावरण क्रिएट गरिदिन्छ र दुईटाले आफ्ना उपायहरूप्रति दुईटा ओके ओके भयो भने र त्यही अनुसारकै समाधान हुन्छ।
वडा सदस्य सुमन महर्जनले कानुन भनेको हतियार जस्तै भएको र चलाउन जानेमा आफ्नो सुरक्षा हुने, नजानेमा आफैलाई पीडा हुने भएकोले कानुनको बारेमा जानकारी हुनु आवश्यक रहेको बताउनुहुँदै सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
कानुन पनि एउटा एक प्रकारको हतियार जस्तो हो रे क्या। अब त्यो आफूले चलाउन जान्यो भने चाहिँ आफैलाई सुरक्षा गर्छ, चलाउन जानेन भने चाहिँ आफैलाई हानि गर्छ।
वडा नम्बर 6 का वडा सचिव अधिवक्ता जगतबहादुर कटवालले कार्यक्रम सञ्चालन गर्नुहुँदै कानुनी साक्षरताको महत्व र यसले समुदायमा ल्याउने सकारात्मक परिवर्तनबारे प्रकाश पार्नु भएको थियो।
कानुनले कहिले माफी गर्न सक्दैन। तपाईँले जान्नु भएन, बुझ्नु भएन, थाहा भएन भनेर कानुनले दिँदैन। कानुनले जे लेखेको छ त्यो कार्यान्वयन गर्छ। त्यो भएर हामीले अक्षरशः कानुनका कुराहरू पालना गर्नुपर्ने हुन्छ। त्यसरी संविधान र कानुनको हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। राज्यले चाहेको बखतमा हामीले भोलि युद्ध सिद्ध भयो भने हामीले बन्दुक उठाएर हिँड्नुपर्ने हुन्छ राज्यका लागि। र अर्को सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने पनि हाम्रो कर्तव्य हो। हामीले वडामा केही चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड हुँदैछ भन्ने कुरा चाहिँ भएर भने हामी नागरिकको हिसाबले हामीले त्यो संरक्षण गर्ने हाम्रो कर्तव्य हुन्छ।
वडा नम्बर 6 को यस्ता कार्यक्रमहरूले समुदायमा कानुनी चेतनाको स्तर अभिवृद्धि गर्न र सामाजिक न्याय सुनिश्चित गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरामा दुविधा छैन।
मकालु हिमालमा फहराइएको ट्राफिक नियम सम्बन्धी सन्देशमूलक ब्यानर काठमाडौँ उपत्यका प्रहरी परिसरलाई हस्तान्तरण भएको छ। ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट आफू बचाउ र अरूलाई पनि बचाऊ लेखिएको उक्त ब्यानर विश्व कीर्तिमानी हिमाल आरोही दाबोटे शेर्पाले मकालु हिमालमा फहराएका हुन्। आरोही शेर्पाले शिखरमा पुगेर आफूले ट्राफिक सन्देशमूलक ब्यानर फहराउन पाउँदा ज्यादै गर्व महसुस गरेको बताउनुभयो।
क्याम्पेन पनि सक्सेस भयो हैन। त्यो सक्सेस हुनमा त यति धेरै गाह्रो थियो कि कोही पनि चिन्दिनथे। 20-30 हजार स्यालेरी कमाउने मान्छेले 20-30 लाखभन्दा बेसी चाहिँ खर्चेर एभरेस्ट चढ्नु भनेको मेरो लागि भनेको त्यो चाहिँ एकदम म एउटा खल्टोमा आफै नै पुर्दैछौँ हुन्छ नि, आफै नै डुब्दैछौँ भन्ने जस्तै नै भएको थियो। कसरी फन्ड राइज गर्ने, कसरी चढ्ने त्यसको बारेमा केही पनि थाहा थिएन, हिमाल कसरी चढ्ने भन्ने पनि थाहा थिएन। तर आफ्टर सक्सेस भइसकेपछि जब म एयरपोर्टमा आएँ, हजुरहरूले अघि पनि देख्नुभयो त्यहाँ भिडियोमा, यति धेरै मान्छे आइदिनु भयो कि, यति धेरै मिडियाकर्मीहरू आइदिनु भयो कि मलाई त यति धेरै मान्छे आउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई सोचेकै थिएन। ओ my God, मैले त राम्रो काम गरेर फर्केछु एभरेस्टबाट भन्ने जस्तो मलाई सोच आयो।
युद्धपछि अकालमा ज्यान जाने प्रमुख कारणको रूपमा सडक दुर्घटना भएको काठमाडौँ उपत्यका प्रहरी परिसरका प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङको भनाइ छ। उहाँले ट्राफिक सम्बन्धी सन्देशमूलक ब्यानर विश्वकै पाँचौं अग्लो चुचुरो मकालु शिखरमा फहराउँदै ट्राफिक नियम सम्बन्धी जनचेतना जगाउने कोसिस गरेकोमा शेर्पालाई धन्यवाद समेत दिनुभयो।
त्यसै गरिकन हाम्रो देश एकदमै विपदको जोखिममा रहेको देश हो हाम्रो, जस्तो भूकम्प, बाढी, आगलागी यी कुराहरूमा चाहिँ त्यसकारणले यस्ता कुराहरूमा पनि हामीले भोलिन्टियर्सहरू र अनि सचेतना राजदूतहरू हामीले चाहिँ सहकार्य गरेर अगाडि बढ्न सक्नेछौँ भन्ने कुरा पनि मलाई आजैको यही भेलाबाट पनि, यही मिटिङबाट पनि मनमा एक किसिमको मनन भएको छ। र जुन किसिमको यहाँले एउटा हाम्रो सचेतनालाई प्रवर्धन गर्नुभएको छ, त्यसको हामीले गुण तिरेर त सकिन्न, तैपनि हामी उहाँलाई नेपाल प्रहरीले चाहिँ सदैव एक किसिमको नागरिक दायित्व निर्वाह गर्नुभएको अर्थमा उहाँलाई हाम्रो एकदम उच्च सम्मान छ।
र आगामी दिनमा पनि हाम्रा सहकार्यहरू रहुन् भन्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय सवारी दुर्घटना बढ्दै गएकोले यसलाई नियन्त्रण गर्न सर्वसाधारण सचेत हुन जरुरी रहेको उहाँको भनाइ छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटक पथ प्रदर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकासका स्तम्भ भएको बताउनु भएको छ। बिहिबार नवौं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनमा मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकासका स्तम्भ भएको बताउनु भएको हो। पर्यटक पथ प्रदर्शकहरूले पर्यटकलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइरहेको भन्दै उहाँले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न आग्रह गर्नुभयो। मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूका तत्कालीन र दीर्घकालीन समस्याहरू समाधान गर्ने आश्वासन दिनुभयो।
त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको न्युक्लियस ठाउँमा छौँ, हामी केन्द्रबिन्दुमा छौँ। हामीले नै गाइड केवल टुरिस्टहरूलाई गाइड गर्दैनौँ, नेपालको देशको चाहिँ पर्यटनको गाइड गर्छौँ। हामी नै पथ प्रदर्शक हो, नेपालको पर्यटन क्षेत्रको विकासको पथ प्रदर्शक हामी हो भन्ने कुराको त्यो देशभक्ति, त्यो भावना र त्यो व्यावसायिकतालाई अझ राम्रो बनाएर, अझ मजबुत बनाएर, सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा अझ लाग्नुहुनेछ। र म के पनि आग्रह गरौँ भने यो क्षेत्र केवल यही केन्द्रमा मात्रै, यही सेरोफेरोमा मात्रै छ।
टुरिस्ट गाइड एसोसिएसन अफ नेपालका अध्यक्ष थानेश्वर देवकोटाले पर्यटक गाइडका रूपमा काम गर्ने पथ प्रदर्शकलाई संघीय मन्त्रालय मातहत राखिनुपर्ने तर्क गर्नुभयो। अध्यक्ष देवकोटाले हाल प्रदेश मातहत राखिँदा अन्य प्रदेशमा गएर काम गर्न असजिलो हुने भएकाले संघीय मन्त्रालय अन्तर्गत राख्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले सम्पदा क्षेत्रहरूमा अनधिकृत गाइड कायमै रहेकोले त्यसलाई रोक्नका लागि पर्यटक प्रहरी र सम्पदा क्षेत्रका अधिकारीहरूले नियमित टुरिस्ट गाइडको लाइसेन्स चेक जाँचको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
विशेष त देशभरका पर्यटकीय क्षेत्रहरूमा पर्यटक गाइडको रूपमा काम गर्ने भएकाले पर्यटक पथ प्रदर्शकलाई यो प्रदेश मन्त्रालय अन्तर्गत राखिएको छ। यसलाई सङ्घीय मन्त्रालयमा राख्न उपयुक्त देखिन्छ। यो प्रदेश मन्त्रालयमा राख्दाखेरि नाकमबाट हामीले ट्रेनिङ लिएर जुन आएका छौँ, हामीलाई प्रदेशमा राख्दा के हुन्छ भने पछि हामीले अरू प्रदेशमा गएर काम गर्नलाई असजिलो पनि पर्न सक्छ। त्यो भएर मैले मन्त्रीज्यूलाई अनुरोध छ, यो राष्ट्रिय गाइडलाई चाहिँ सङ्घीय अन्तर्गत राख्न आवश्यक देखिन्छ। सम्पदा क्षेत्रहरूमा अझै पनि अनाधिकृत गाइड कायमै छ। यसलाई रोक्न पर्यटक प्रहरी तथा सम्पदा क्षेत्रका अधिकारीहरूले स्वचालित तथा नियमित टुरिस्ट गाइडको लाइसेन्स चेक जाँचको व्यवस्था गर्नुपर्दछ।
उहाँले गाइडहरूले समय सापेक्ष आफूलाई परिवर्तन गर्नुपर्ने महसुस गरेको र कमी कमजोरी हटाउने प्रयासमा रहेको जानकारी दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
हप्ताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 5.99 अङ्कले घटेर 2640.96 बिन्दुमा झर्यो। यस दिन जलविद्युत र लगानी बाहेक सबै उपसमूह घट्दा सबैभन्दा धेरै उत्पादन र प्रशोधन उपसमूह 1% भन्दा धेरैले घटेको छ। यस्तै ओ मेगाश्रीको सेयर झनै 10%ले घटेको छ भने समग्र बजार घटेको दिन रिभर फल्स पावर कम्पनीको सेयरमा भने 10%ले बढेर सकारात्मक सर्किट लाग्यो। अरू चारवटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। बिहिबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बुधबार 5 अर्ब 16 करोड रुपियाँको कारोबार भएकोमा बिहिबार पनि 7 अर्ब 97 करोड रुपियाँ भन्दा धेरैको सेयर किनबेच भयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। खाडीका छवटा देशले घाम सिधै पर्ने ठाउँमा दिउँसोको समयमा काम गर्न प्रतिबन्ध लगाएका छन्। तापक्रम अत्याधिक बढेपछि साउदी अरब, संयुक्त अरब इमिरेट्स, UAE, Qatar, Kuwait, ओमान र बहराइनले सिधा घाम पर्ने ठाउँमा दिउँसोको समयमा काम गर्न प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। काम गर्न नपाउने मिति र समय देशअनुसार फरक फरक तय भएको छ। गर्मी महिनामा खाडीमा औसत तापक्रम 40 डिग्री सेल्सियस र अधिकतम तापक्रम 55 डिग्री सेल्सियससम्म पुग्न थालेको छ। यसअघि अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले बढ्दो तापक्रममा काम गर्नुपर्ने श्रमिकलाई यसबाट सुरक्षा प्रदान गर्न आग्रह गरिसकेको छ। अन्तर्राष्ट्रिय मानव अधिकार कर्मीहरूले खाडी देशले दिउँसो सिधा घाम पर्ने क्षेत्रमा काम गर्न नपाउने नीतिको प्रभावकारी कार्यान्वयन नभएको बताएका छन्। अत्याधिक गर्मीले श्रमिकको शरीरमा दाग लाग्ने, पेट दुख्ने, गर्मी थकान वा गर्मी स्ट्रोक निम्त्याउने समस्या देखिएको WHOले जनाएको छ।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे विल्डे नियुक्त भएका छन्। प्याट्रिक औपचारिक रूपमा महिला राष्ट्रिय टोलीले पाएको पहिलो विदेशी प्रशिक्षक हुन्। अखिल नेपाल फुटबल संघ एन्फाको प्रशिक्षक छनौट समितिले सर्टलिस्टमा रहेका दुईजनाबाट प्याट्रिकलाई छानेको हो। 60 वर्षीय प्याट्रिकले यसअघि नेपाल सुपर लिग NSL को दोस्रो संस्करणमा काठमाडौँ रेन्जर्सको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका छन्। अब उनले उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2026 छनौट अन्तर्गत लाओस विरुद्धको खेल मार्फत प्रशिक्षकको भूमिकामा डेब्यू गर्नेछन्। प्याट्रिकसँग यसअघि सोमालिया राष्ट्रिय फुटबल टोली, रुवान्डाको टोली, चीनको 23 वर्ष मुनिको टोली, अल्जेरियाको टोली र हंगरीको सहायक प्रशिक्षकको रूपमा काम गरिसकेको अनुभव छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी।
वातावरण प्रदूषण कम गर्ने प्रयास घर घरबाटै सुरु गर्नुपर्ने अहिलेको आवश्यकता। प्लास्टिक प्रयोग अन्त्य गर्ने विश्वको अभियानमा सबैको हातेमालो नै प्रभावकारी हुने।
सरकारले टेक एन्ड पे प्रणालीमा विद्युत खरिद सम्झौता गर्ने नीतिले ऊर्जा उत्पादकहरू सशंकित 28,500 मेगावाट बिजुली उत्पादन गर्ने राष्ट्रिय लक्ष्यमा तगारो।
ब्रिटिश गोर्खामा भर्ती भएका नेपालीलाई नागरिकता दिने सवालमा विशेष निर्णय गर्नुपर्नेमा सांसदहरूको जोड। एनआरएनको दाँजोमा राख्न अनुचित हुने धारणा।
कर्मचारी संगठनले सिंहदरबार केन्द्रित धरना छाडेर जेठ 25 गतेदेखि देशव्यापी आन्दोलन गर्ने। संघीय निजामती सेवा सम्बन्धी कतिपय प्रावधानहरूमा आपत्ति।
खाडीका 6वटा देशले घाम सिधै पर्ने ठाउँमा दिउँसो काम गर्न लगाए प्रतिबन्ध। खाडीमा अधिकतम तापक्रम 55 डिग्री सेल्सियससम्म पुग्न थालेपछि उपायको खोजी।
र नेपाली महिला फुटबलले पायो पहिलो विदेशी प्रशिक्षक। बेल्जियमका प्याट्रिक डे विल्डेले एएफसी महिला एसियन कप 2026 छनौटमा लाओस विरुद्ध डेब्यू गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।